आफ्नो अभिभावक जस्तो लाग्छ मलाई, जस्तो आफ्नो बाउआमा जस्तै लाग्छ उहाँ चाहिँ। उहाँसँग नभए पनि अरूसँग ऋण खोजेर भए पनि आफ्नो कामदारको समस्या चाहिँ बुझिदिने क्या, उहाँको एकदम बानी यो राम्रो लाग्छ मलाई मेन।
हामीले चाहिँ निर्माण सम्बन्धीको काम गर्नलाई हामीले ठेक्का जिम्मा लिने हो र त्यो काम कसले गर्छ भन्दाखेरि ठेकदारले त गर्दैन, कामदारले नै गर्ने हो। र त्यहाँबाट आएको पैसा चाहिँ कसले पाउनुपर्छ त पहिला भन्दाखेरि पहिला कामदारले पाउनुपर्छ, त्यसपछि मात्रै चाहिँ ठेकदारले त्यो बचेको पैसा चाहिँ ठेकदारले चलाउन पाइन्छ।
उहाँले कामदारहरू काममा राख्नुहुन्छ। अब यदि काम चित्त बुझेन र केही भयो भने, त्यही गल्तीहरू भयो भने एक घन्टाको पनि हिसाब गरेर दिएर पठाएका छौँ हामीले। अब म
अनि अझै पनि चाहिँ निर्माण सम्बन्धीको कामहरू लगाइसकेपछि चाहिँ ठेकदारहरूले कामदारहरूलाई काम लगाएपछि चाहिँ पैसा दिनु पर्दैन भन्ने चाहिँ उनीहरूको मानसिकतामा जुन परेको छ त्यो चाहिँ एकदमै सरासर गलत छ।
कतिपय ठेकदारहरूले अब वर्षौँ पैसा अब यहाँ आज दिउँला भनेर, भोलि दिउँला भनेर, पर्सि दिउँला भनेर त्यो कस्तो भने केटाकेटीलाई फकाएको त फकाएर राखेको हुन्छ क्या। अब उहाँले त अब यदि मलाई समस्या भयो है भनेपछि उहाँले ट्याक ट्याक सबैको समस्या समाधान गरिदिनुहुन्छ।
भनेपछि तपाईँको नजरमा
हजुर, त्यो नै राम्रो हो नि,
ज्याकेजी, तपाईँको जेबिसीको मालिकजी चाहिँ एकदमै इमान्दार हुनुहुन्छ होइन?
एकदम राम्रो, एकदम इमान्दार।
कामदारले एक घन्टा काम गरे पनि, एक दिन काम गरे पनि त्यो कामदारले चाहिँ उसको काम गरेको ज्याला चाहिँ पाउनु पर्दछ।
हाम्रो जुन देशलाई आवश्यकता पर्ने नेता चाहिँ उहाँ जस्तै हुनुपर्ने हो खासमा।
समस्याको चाहिँ समाधान चाहिँ खुब गर्नुहुन्छ उहाँले, एकदम राम्रै नै गर्नुहुन्छ। त्यही भएर मलाई चाहिँ
भनेपछि अहिले तपाईँ खुसी हुनुहुन्छ?
म एकदम खुसी छु यो ज्याके बिल्डिङ कन्डिसनमा।
पैसा चाहिँ कसले पाउनुपर्छ त पहिला भन्दाखेरि पहिला कामदारले पाउनुपर्छ, त्यसपछि मात्रै चाहिँ ठेकदारले त्यो बचेको पैसा चाहिँ ठेकदारले चलाउन पाइन्छ।
दाइहरूको कन्स्ट्रक्सनमा आएदेखि नै पनि पैसा रोकिएन, आफ्नो ज्याला रोकिएन, आफ्नो श्रमको परिश्रमको फल पाइरहेको छौँ। भन्दा अगाडि कति ठेकदारले पैसा खायो, कति ठेकदारले चाहिँ झुक्क्यायो हामीलाई।
र यदि तपाईँहरू कामदार हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ अहिलेसम्म चाहिँ काम गरेको पैसा चाहिँ ठेकदारले दिनुभएको छैन भने पनि तपाईँहरूको पैसा चाहिँ हामी ढुक्कासँगले उठाइदिनेछौँ।
को अरू ठेकदारहरूसँग काम गर्दा कस्तो थियो भने अब यस्तो जुन अब आफ्नो ऊ त दिन्छु भन्ने, अब पैसा हिसाब गर्दा पनि अब लास्टमा हिसाब चाहिँ गरिदिने तर पैसा नदिने, यति रह्यो अब अर्कोचोटि दिउँला है भन्ने त्यस्ता आशामा मलाई धेरै झुलाइदिए। यति अब मैले कति काम गरेँ, धेरै पटक धेरै ठाउँ मैले त्यस्तो काम गरेर मेरो आफ्नो श्रमको ज्याला चाहिँ मैले असुल गर्न सकिनँ। अब यहाँ जुन दिन आफ्नो पाउने तलब मात्र नभएर अझ बढी पनि विश्वासले उहाँले दिनुहुन्छ। जस्तै अब यो दसैँ भयो, नयाँ वर्ष भयो, त्यस्तोमा पनि उहाँले बोनस सोनसहरू कहिले दिनुहुन्छ। हाम्रो मिस्त्रीहरू पुरानोहरूलाई सबैलाई दिएर आउनु भएको छ। त्यो भने दसैँ नयाँ वर्षतिर चाहिँ उहाँले एक महिनाको तलब लगभग एक महिनामा आउने, उहाँले छुट्टी नगर यस्तो यस्तो गर्नुपर्छ भनेर उहाँले बोनस दिँदै आउनुभएको छ। आफ्नो पाउनुपर्ने तलब मात्र नभएर अब त्यसमा बोनस पनि उहाँले दिइराख्नु भएको छ। बढी अब कोही बेला अब चिया सिया खाऊ, रिचार्ज हाल भनेर यताउता त्यस्तो त कति कति अरू ठेकदारले चाहिँ के गर्छ भने अब दिन्छु भन्ने आफ्नो पाउने तलब पनि दिँदैन, त्यसमा साह्रो बेखुसी लाग्छ क्या। सम्पूर्णमा नमस्कार, म किचम राई, एसजेके बिल्डिङ कन्स्ट्रक्सनको मिस्त्री तथा म्यानेजरको जिम्मेवारी वहन गर्दै आएका अब म लगभग 8 वर्ष भयो। अब यस हाम्रो कन्स्ट्रक्सन चाहिँ कस्तो छ भने अब भन्नुपर्दा अब हामीले जुन दुःख गरेको हाम्रो परिश्रम चाहिँ अब उहाँ जुन हाम्रो जेके बोस हुनुहुन्छ, उहाँ हाम्रो जेके बिल्डिङ कन्स्ट्रक्सनको, उहाँले अब राम्रोसँग हाम्रो काम गर्ने अहिले जतिसम्म 8 वर्ष भयो मैले काम गरेको। अब 8 वर्षमा अब हाम्रो कामदार जति जति आउनुभयो उहाँले राम्रो ऊ आफ्नो पाउने तलब चाहिँ राम्रोसँग पाएर जानुभएको छ। घरधनीहरूलाई पनि एकदम खुसी भएर खुसीका साथ अब उहाँलाई पनि चित्त बुझाएर गरिराख्नु भएको छ। हाम्रो जेके बोसले चाहिँ अरू जस्तो लापरवाही काम गर्नु दिनुहुन्न, त्यो एकदम खुसी लाग्छ। नेपाल भवन संहिताको नियमअनुसार मात्र उहाँले काम लाउनुहुन्छ र त्योभन्दा अब बाह्य गर्नुभयो भने अब नियम पुर उहाँले आफ्नो यो राख्नु भएको छ, हाम्रो कामदारको लागि जुन राख्नु भएको छ। अब कुनैलाई अब त्यो सुनाएर अब त्यो पढाएर चित्त बुझाएर त्यो चित्त बुझ्यो भने मात्रै कामदार पनि राख्ने हो उहाँले। र उहाँले त्यो आफ्नो काम अनुसार सिप अनुसारको दिनुभएको छ। मैले पनि अब 8 वर्ष भयो अहिले यो वर्षसँग, अब 8 वर्ष भइसक्यो काम गरेको, अब अहिलेसम्म राम्रै छ। त्यही अब पहिला म पनि यहाँ आउँदाखेरि जुन मिस्त्रीमा आएको थिएँ, त्यसपछि उहाँले विश्वास गरेर मलाई जुन म्यानेजरको पद दिनुभयो, खुसी लागेको छ। म पनि अब आफ्नो पदको आफ्नो जिम्मेवारी पुरा नभए पनि गर्ने कोसिस गरिरहेको छु मैले। उहाँले कामदारहरू काममा राख्नुहुन्छ। अब यदि काम चित्त बुझेन र केही भयो भने, त्यही गल्तीहरू भयो भने 1 घन्टाको पनि हिसाब गरेर दिएर पठाएका छौँ हामीले। अब हामीले भनौँ न, अब मैले हिसाब गर्ने त हामीले हो, उहाँले देऊ दिएर पठाऊ भन्नुहुन्छ, दिनुहुन्छ। कसरी हुन्छ? हाम्रोमा काम गर्न आउने कामदारहरूलाई चाहिँ चित्त बुझाएर पठाउनु भएको छ। कामदार मात्र नभएर अब घरधनीहरूलाई पनि राम्रोसँग अब चित्त अब सोधी सोधी अरूले जस्तो त्यो आफ्नो तालमा गर्ने यो हो, घरबेटीले यसो गरौँ न भन्दा नि होइन यो यसो गर्नु भनेर आफ्नो आफ्नो तालमा काम गरिराख्नु भएको छ। अरू जुन साइडमा म धेरै हामी पनि हिँडेका छौँ, अब यस्तो यस्तो आफ्नो जिद्दीपनाले अब आफ्नो जिद्दीले गरेर उता घरधनीहरूलाई चित्त नबुझ्ने। अब जस्तै हाम्रो चाहिँ एउटा जिम्मेवारी लिएपछि कस्तो छ भने हाम्रो चाहिँ अब एउटा ठेक्का लिन्छौँ, ठेक्का त जो कोहीले पनि लिनुभएको छ होला, ठेक्का लिन्छौँ। त्यो ठेक्कामा चाहिँ आबद्ध भएर अब जुन हाम्रो अरू ठेकदारहरूले चाहिँ के गर्नुहुन्छ भने अब ठेक्का त लिन्छ, यो घर मात्र उठाइदिने, त्यो यताउता हेनतेन अलिकति कामहरू रह्यो भने अर्को पैसा थपिदिए, अर्को ऊ गरिदिए, नत्र गरिदिन्छु नत्र गर्दिनँ छोडिदिन्छु भन्ने त्यस्तो खालको छैन हाम्रो। हाम्रो चाहिँ यो घर फिनिसिङ भनेपछि सकियो। अब सबै जग खन्नेदेखि लिएर सबै अब वाल डन्डी फर्मादेखि लिएर अनि रङ रोगन प्लास्टर सबै धारा बत्ती प्लम्बर जुनसुकै जति जति छ हाम्रो काम त्यो सबै फिनिसिङ गरेर चित्त बुझाएर एकदम बुझाउने गरेका छौँ। अहिलेसम्म हामीले 8 वर्ष भयो मैले पनि काम गरेको, अहिलेसम्म त्यस्तो बेखुसी चाहिँ कुनै पनि घरधनी हुनुभएको छैन। चित्त बुझाएर राम्रोसँग गरेका छौँ हामीले। राम्रो अब ठेकदारकै कुरा गर्ने, राम्रो र नराम्रो ठेकदारको कुरा गर्ने हो भने कस्तो हो भने पहिला मैले पनि यो यहाँ आउनुभन्दा अगाडि धेरै ठाउँ काम गरेँ। मैले हेल्परदेखि सुरु गर्दादेखि काम गरेको, मैले लगभग यो काम गरेको चाहिँ भयो होला 15-16 वर्ष भयो होला। अब 15-16 वर्षमा त्योभन्दा अगाडि चाहिँ म कुनै अरू ठेकदारहरूसँग काम गर्दा कस्तो थियो भने अब यस्तो जुन अब आफ्नो ऊ त दिन्छु भन्ने, अब पैसा हिसाब गर्दा पनि अब लास्टमा हिसाब चाहिँ गरिदिने तर पैसा नदिने, यति रह्यो अब अर्कोचोटि दिउँला है भन्ने त्यस्तो आशा आशामा मलाई धेरै झुलाइदिए। यति अब मैले कति काम गरेँ, धेरै पटक धेरै ठाउँ मैले त्यस्तो काम गरेर आफ्नो श्रमको, मेरो आफ्नो श्रमको ज्याला चाहिँ मैले असुल गर्न सकिनँ। अब यहाँ जुन दिन म यहाँ आएँ कस्तो कस्तो यताउता हेर्दा हेर्दा अब बुझ्दा बुझ्दै यता यहाँ आइपुगेँ। यहाँबाट चाहिँ मैले लगभग 8 वर्ष भयो। अब उतै नभनौँ, अब आफ्नो पाउने तलब मात्र नभएर अझ बढी पनि विश्वासले उहाँले दिनुहुन्छ। जस्तै अब यो दसैँ भयो, नयाँ वर्ष भयो, त्यस्तोमा पनि उहाँले बोनस सोनसहरू कहिले दिनुहुन्छ। हाम्रो मिस्त्रीहरू पुरानोहरूलाई सबैलाई दिएर आउनु भएको छ। त्यो भने दसैँ नयाँ वर्षतिर चाहिँ उहाँले 1 महिनाको तलब लगभग 1 महिनामा आउने, उहाँले छुट्टी नगर यस्तो यस्तो गर्नुपर्छ भनेर उहाँले बोनस दिँदै आउनुभएको छ। आफ्नो पाउनुपर्ने तलब मात्र नभएर अब त्यसमा बोनस पनि उहाँले दिइराख्नु भएको छ। बढी अब कोही बेला अब चिया सिया खाऊ, रिचार्ज हाल भनेर यताउता त्यस्तो त कति कति अरू ठेकदारले चाहिँ के गर्छ भने अब दिन्छु भन्ने आफ्नो पाउने तलब पनि दिँदैन, त्यसमा साह्रो बेखुसी लाग्छ क्या। हाम्रो जस्तै अब अप्ठ्यारो पऱ्यो भने अब लास्टै ऊ भयो भने हाम्रो उहाँले चाहिँ राम्रोसँग ऊ गरिदिनुहुन्छ, ऊ यताउता गरेर भए पनि अब झिकेर राम्रोसँग सर्लक्क झिकेर दिनुहुन्छ। आफ्नो अभिभावक जस्तो लाग्छ मलाई, जस्तो आफ्नो बाउआमा जस्तै लाग्छ उहाँ चाहिँ। उहाँसँग नभए पनि अरूसँग ऋण खोजेर भए पनि आफ्नो कामदारको समस्या चाहिँ बुझिदिने क्या, उहाँको एकदम बानी यो राम्रो लाग्छ मलाई। मेन हाम्रो जुन देशलाई आवश्यकता पर्ने नेता चाहिँ उहाँ जस्तै हुनुपर्ने हो खासमा।
ए त्यो त समस्याको चाहिँ समाधान चाहिँ खुब गर्नुहुन्छ उहाँले, एकदम राम्रै नै गर्नुहुन्छ। त्यही भएर मलाई चाहिँ
भनेपछि अहिले तपाईँ खुसी हुनुहुन्छ?
म एकदम खुसी छु यो ज्याके बिल्डिङ कन्डिसनमा। कतिपय ठेकदारहरूले अब वर्षौँ पैसा अब यहाँ आज दिउँला भनेर भोलि दिउँला भनेर पर्सि दिउँला भनेर त्यो कस्तो भने त्यो केटाकेटीलाई फकाएर त फकाएर राखेको हुन्छ क्या। अब उहाँले त अब यति मलाई समस्या भयो है भनेपछि उहाँले ट्याक ट्याक सबैको समस्या समाधान गरिदिनुहुन्छ।
भनेपछि तपाईँको नजरमा
हजुर, त्यो नै राम्रो हो नि,
ज्याकेजी, तपाईँको जेबिसीको मालिकजी चाहिँ एकदमै इमान्दार हुनुहुन्छ होइन?
एकदम राम्रो, एकदम इमान्दार।
दाइहरूको कन्स्ट्रक्सनमा आएदेखि नै पनि पैसा रोकिएन, आफ्नो ज्याला रोकिएन, आफ्नो श्रमको परिश्रमको फल पाइरहेको छौँ। भन्दा अगाडि कति ठेकदारले पैसा खायो, कति ठेकदारले चाहिँ झुक्क्यायो हामीलाई।